नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ उपत्यकाको प्रमुख समस्या फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न समयमा विभिन्न खालका योजनाहरू पनि ल्याइरहेको छ। यद्यपि हरेक वर्ष बर्खायाम सुरु भएसँगै फोहोरको व्यवस्थापन गर्नको लागि निकै जटिल हुने गर्दछ। यद्यपि काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्नको लागि आम नागरिकहरूलाई विभिन्न सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। वातावरण व्यवस्थापन विभागले वडा स्तरीय तालिमहरू पनि प्रदान गर्दै आइरहेको छ। त्यति मात्रै होइन, वडा कार्यालय आफैले पनि आम वडावासीहरूका लागि फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा तालिम पनि प्रदान गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले फोहोर व्यवस्थापन कसरी गर्ने र घरभित्रै त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा गरेको प्रशिक्षण आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले फोहोर मैला व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेबाट स्रोतमै फोहोरको वर्गीकरण गरी सङ्कलन र व्यवस्थापन गर्ने नियम बनाएकाले घरमै कसरी फोहोर व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा वडावासीहरूलाई जानकारी गराउने उद्देश्यले वडा कार्यालयले कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा महानगरको वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतले नेपालको महत्त्वपूर्ण धार्मिक क्षेत्र पशुपति आफ्नै वडामा रहेकाले सरसफाइमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले ओडालाई नमुना ओडाका रूपमा स्थापित गर्नका लागि फोहोर मुक्त बनाउन स्रोतमा नै फोहोर छुट्याई सहयोग गरिदिन ओडावासीहरू समक्ष आग्रह समेत गर्नुभयो।
हाम्रो वडालाई, यो क्षेत्रलाई कसरी सफाइयुक्त राख्ने, फोहोर मुक्त कसरी बनाउने यो ठाउँलाई, यो ठाउँमा रहेको विभिन्न निकायहरू छ, त्यो निकायको मुख नताकिकन हामीले हाम्रो घरदेखि सुरु गरौँ। त्यो फोहोर हामीले हाम्रो घरबाट छुट्याउन सुरु गरौँ। त्यो घर फोहोरलाई चाहिँ काम लाग्ने कुरालाई हामीले रियुज गरौँ, नलाग्ने कुरा अन्तिममा नफेली नहुने कुरालाई मात्र फाल्नुपर्ने अवस्थामा पुर्याउने, छुट्याउने, त्यसको लागि त्यो व्यवस्था गर्नुको लागि पनि सबैलाई अनुरोध गर्दै यो कार्यक्रममा आज तपाईँहरूले आफ्नो अमूल्य समय दिएर केही कुरा सिकेर यो वडालाई चाहिँ यो 32वटा वडा मध्येमै एउटा सफा नमुना वडा बनाइदिनुको लागि पनि तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहेँ।
वडा नम्बर 8 क्षेत्रभित्र महानगरसँगै दुईवटा निजी संस्थाले फोहोर व्यवस्थापन गर्दै आइरहेको वडा सदस्य सलोनी पराजुली ओडारीले जानकारी दिनुभयो। फोहोर मैला व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रमका प्रशिक्षक समेत रहनुभएका महानगरका अधिकृत राजाराम कर्माचार्यले उपत्यकाको फोहोर सिस्टोलसम्म पुर्याएर व्यवस्थापन गर्न वार्षिक 40 करोड खर्च भइरहेको जानकारी दिनुभयो।
ल्यान्डफिलमा फाल्नै पर्ने फोहोरहरू जस्तै प्याड र डाइपर आयो है, त्यसै गरी हामीले धारिलो कुराहरू भनेको किनभने सिसा फुटेकोहरू, धारिलो कुराहरू, त्यसपछि यो प्याड डाइपरहरूको कुरा आयो, त्यो सबै आयो होइन। यो चाहिँ हामीले जुन फोहोरले चाहिँ सङ्क्रमण हुने अवस्था, घरमा घाउचोट लागेको, रगत लागेको अथवा चाहिँ हस्पिटल जाने फोहोरहरू, अस्पताल जाने फोहोरहरू भन्छ, जुन चाहिँ सङ्क्रमण हुने सम्भावना बढी छ, तिनीहरू चाहिँ के गर्नु पर्यो, सुरक्षित रूपमा के गर्नु पर्यो, ल्यान्डफिलमा लाने व्यवस्था गर्नु पर्यो सुरक्षित रूपमा।
घरभित्रको फोहोर सहज रूपमा व्यवस्थापन गर्न नसक्दा पैसा आउने फोहोरलाई पनि पैसा तिरेर पुर्नु परेको औल्याउनु हुँदै प्रशिक्षक कर्माचार्यले घरभित्रको फोहोर कसरी सहज रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउनु भएको थियो।
ठाउँ ठाउँमा हामीले चाहिँ चोक बजारमा राखेको जस्तै यसरी डम्प गर्नुहोस् अथवा थुप्रो गर्नुहोस् अथवा चाहिँ कुनै ठाउँमा खाल्टो गरेर चाहिँ नि फोहोर राख्नुहोस्, त्यसपछि खाल्टो गरेर फोहोर राखेर फेरि पुर्नुहोस्, त्यो सबै डम्पिङ नै हो।
प्रशिक्षणका क्रममा कुन र कस्ता फोहोरलाई मल बनाउने, बेच्ने र ल्यान्डफिल साइटमा लैजाने भन्ने बारेमा जानकारी दिएको थियो। प्रशिक्षक कर्माचार्यले संक्रमण हुने फोहोर, प्याड, डाइपर, म्याद गुज्रिएका औषधि, विषादीजन्य औषधि, धारिला हतियार लगायतका फोहोरलाई ल्यान्डफिल साइटमा व्यवस्थापन गर्न सकिने र अन्य फोहोरलाई स्रोतमै व्यवस्थापन गर्न सकिने बताउनुभयो।
ल सुन्नुहोस्, अर्को एउटा फोटो छ। यो फोटो चाहिँ के त भन्दाखेरि फोहोरमा काम गर्ने व्यक्तिको यो, फोहोरमा काम गर्ने व्यक्तिको यो घाउ भयो, घाउ भएपछि काम गर्यो, अब दुःखको कर्म हो, दुःख गर्ने मान्छेहरूले त्यसले अलिकति लापरवाही हिँडेको कारणले गर्दाखेरि त्यो चाहिँ पानी चाहिँ फोहोर पानी चाहिँ उसको शरीरभित्र छिर्यो भनेको के त भने अब अलिकति पाक्यो है, त्यसरी एउटा समस्या आयो पानी कारणले गर्दाखेरि। अब पानी मात्रै भयो, त्यसको अलावा अर्को एउटा पनि के छ भन्दाखेरि फोहोरको कारणले गर्दाखेरि हामीले जे पायो त्यही गऱ्यो भने यस्तो पनि हुनसक्छ भन्ने कुरा तपाईँले देख्नु भएको छ। यो।
कार्यक्रममा सहभागीहरूले निजी क्षेत्रका संस्थाहरू फोहोर उठाउन समयमा नआउने, फोहोर सङ्कलनमा मोलमोलाई गर्ने, सिसाजन्य फोहोर लैजान नमान्ने, फोहोर धेरै भए सङ्कलन गर्न नमान्ने जस्ता गुनासा राख्नु भएको थियो।
आज एउटा फेसबुकमा आएको थियो 25,000 रुपियाँ फाइन भर्खर मैले कमेन्ट पनि लेखेको थिएँ, फोहोर लिन नआउने फाइन चाहिँ तिर्ने 15 दिन हुन्छ शुक्रबार फोहोर लिन आएको छैन, घरबाट फोहोर झिकाएको छैन। मैले चाहिँ आफ्नो दुधको प्लास्टिक पनि एउटा झिरमा डालेर त्यो कबाडी भाइलाई भाइ सित्तैमा लिएर जा, तँलाई बरु दुई पैसा हुन्छ भनेर दिने भएर। तर जुन फोहोर हामीले लगेर व्यवस्थित गर्न सक्दैनौँ, यो टायरको टुक्राहरू व्यवस्थित उहाँले गर्न सक्नु भएको छैन, त्यो चाहिँ नगरपालिकाले हुन्छ कि ओडाले हुन्छ कि घरबेटीसँग समन्वय गरेर त्यो गरिदिन पाए हामीलाई 10वटा घरलाई भए पनि सुविधा हुन्थ्यो।
हुन्छ नि, सिसा चाहिँ अब लादिनँ, फोहोरले लान मिल्दैन भन्नुहुन्छ होइन, पछि फेरि यति सय दिनुभयो भने यति दिनु, त्यसरी मात्रै लान्छौँ भन्नुहुन्छ। त्यो सिस्टम छ र एउटा फोहोर मैलामा लान मिल्दैन भनिसकेपछि।
मेरो घर अगाडि पनि फलफुल पसल छ होइन। अब फलफुल पसलको त्यो एक बोरा त्यो के अरे उखुको जुसको त्यो फोहोर हुन्छ, त्यसले भुसुना आइरहेको हुन्छ होइन। अनि अर्को हामी पुरा अहिले अमली छौँ कि धेरै, कोही चुरोट खान्छ होला, कोही पराग। काठमाडौँमा म्याक्सिमम् फोहोर परागको खोलबाट आउँछ होइन। त्यसमा चाहिँ अब हाम्रो बसपतिलाई पराग गई प्लास्टिक जन्ने भन्नुभयो नि, त्यो भुइँमा अर्काले खाएको त्यो फोहोरको त्यो परागको त्यो खोल त म त उठाउँदिनँ नि त। मेरो काम हुन्छ, मैले मेरो घरको मात्र कुरा गरेँ कि मेरो घर मात्र सफा गरेर भएन, मेरो समाज सफा गर्नु त मैले त्यो परागको खोल फाल्नु पर्ने होला। त्यो मैले तपाईँको हेरिसकेँ, त्यो चाउचाउको खोल, बिस्कुटको खोलबाट बनाएको कोही कोही मान्छे सृजनात्मक हुन्छ, उनले गर्न सक्छन् के, सबैको लागि त्यो लागु हुँदैन। पशुपतिमा हेर्नुहोस्, जहाँ बाटोमा हेऱ्यो भने परागको खोल देखिन्छ के, पराग होइन। तर हाम्रो वडाले चाहिँ त्यो रोक्नलाई के गर्छ?
हजुर बल चेन्ज गर्छौँ होइन, कहिले सिसाको झ्यालको सिसाहरू फुट्या हुन्छ, सोलर अस्ति बाँदर ल्याएर सोलर झ्यामझुम फुटाइदियो। त्यो सिसा चाहिँ हामीले के गर्ने सर, कहाँ लाने? मेन कुरा कि किन्ने भए हामी फ्री दिन्छौँ नि, हामी बेच्नै पर्दैन त्यो सिसा, तर सिसा कहाँ लाने हामीले त्यो सिसा है?
कार्यक्रममा ओडाभित्र वातावरण संरक्षणमा संलग्न विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, नागरिक समाजका अगुवा तथा ओडावासीहरूको सहभागिता रहेको थियो। महानगरपालिकाले आगामी साउन 1 गतेदेखि कार्यान्वयन गर्न लागेको नियमअनुसार कुहिने र नकुहिने फोहोर छुट्याउने जिम्मेवारी उत्पादनकर्ताकै भएकाले सोही अनुसार फोहोरको प्रकृतिका आधारमा सङ्कलन गर्न आग्रह गरिएको छ। यसरी छुट्याइएको कुहिने र नकुहिने फोहोरका लागि बेग्ला बेग्लै दिन फोहोर सङ्कलन गर्ने गाडी आउने र सङ्कलन गर्नेछ। स्रोत अर्थात् घरमा नै फोहोर नछुट्याए त्यस्ता फोहोर नउठाउने महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले एक सूचना जारी गरी कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राखेमा प्रत्येक पटक 500 रुपैयाँका दरले जरिवाना हुने जनाएको छ। फोहोर सङ्कलनका क्रममा फोहोरको पृथकीकरण नगरेको पाइए हरेक पटक जरिवाना गरिने महानगरपालिकाले बताएको छ। महानगरपालिकाका अनुसार फोहोर छुट्याउने जिम्मेवारी उत्पादनकर्ताकै भएकाले पनि यस्तो निर्णय गरिएको हो।
महानगरपालिकाले सिस्टोल र बञ्चरे डाँडा ल्यान्डफिल साइटका प्रभावित स्थानीय र त्यहाँका स्थानीय तहसँग आगामी साउन 1 गतेदेखि फोहोर स्रोतमै वर्गीकरण गर्ने प्रतिबद्धता जनाएको छ। असार मसान्तसम्म मात्रै अहिलेको अवस्थाको फोहोर फाल्न दिन नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनभेसी नगरपालिका सहमत भएका छन्। तर साउनबाट फोहोर नछुट्याई अहिलेकै शैलीमा ल्यान्डफिल साइटमा लगिएमा फोहोर फाल्न रोक्ने उनीहरूको चेतावनी छ। यस्तै महानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 51 थ र फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 38 को थमा जरिवाना गर्न सकिने व्यवस्था छ। यसैले पनि महानगरपालिकाले स्रोतमै फोहोरको वर्गीकरणलाई प्राथमिकताका साथ उठाएको हो। केही दिन अघि सम्पन्न काठमाडौँ उपत्यका नगरपालिका फोरमको बैठकमा समेत फोहोरको दीर्घकालीन तथा वैज्ञानिक व्यवस्थापनलाई प्राथमिकताका साथ उठाइएको थियो। सो बैठकले समेत काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि पालिकाहरूबीच सहकार्य आवश्यक रहेको र फोहोर मैला साझा समस्या भएकाले साझा प्रविधिको प्रयोग मार्फत यसको समाधान गरिनुपर्ने निर्णय गरेको छ। यस्तै स्रोतमै फोहोर वर्गीकरण गरेर सङ्कलन गरिनुपर्ने र यसका लागि नागरिक स्तरमा सचेतना जगाउँदै उनीहरूलाई यस कार्यप्रति प्रेरित गर्नुपर्ने निचोड निकालिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आम महानगरवासीहरूका लागि गरेका विभिन्न गतिविधि, आम नागरिकसँग चासो राख्ने विषयहरू हामीले यहाँहरूलाई जानकारी दिँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले फोहोर मैला व्यवस्थापन गर्नको लागि र घरभित्रै कुहिने र नकुहिने फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले आयोजना गरेको कार्यक्रम यहाँहरूलाई राख्यौँ। यहाँहरूको टोल छिमेकमा काठमाडौँ महानगरपालिकासँग सन्दर्भित कुनै सामग्री छन्, यहाँहरूले कुनै कार्यक्रम गरिरहनु भएको छ र आम चासोका विषयहरू छन् भने हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी त्यस्ता कार्यक्रमलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।